नेकपा एमालेको कार्यक्रममा भाँडभैलो भयो कुटाकुट। पूर्व प्रधानमन्त्रीलाई चन्द भेट्दै दुर्गा प्रसाईले लेखे, आन्दोलनको तयारी स्वरूप अब हामी आन्दोलनमा होमियौँ। फागुन 2 गते राजतन्त्र घोषणा गर्छौँ, तयारी पूर्व अर्थपूर्ण भेट। प्रहरी जवानले नै गरे आफ्नै श्रीमती र छोराको विवश रूपमा हत्या, के कारण थियो यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नेकपा एमालेका नेता महेश बस्नेत भन्छन्, प्रचण्ड र माधव नेपालहरूसँग सहकार्य कुनै हालतमा हुन सक्दैन। नेकपा एमालेको धादिङ जिल्ला अधिवेशनमा कोटाकोट एकजनाको हात नै भाँचियो। रासोपा सरकारमा हुन्थ्यो भने मेलम्ची खानेपानीको समस्या टाकटुक भइसक्थ्यो, सविता गौतमको दाबी। सिन्धुपाल्चोक पुगेर रवि लामिछानेको उद्घोषक, निलो क्रान्तिमा हामी पसिना बगाउन चाहन्छौँ, 84मा बहुमतका साथ सरकार बनाउने रवि लामिछानेको तयारी। पत्नी वियोगलाई सङ्गीतमा बुन्दै मदन कृष्ण। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी, राजतन्त्र पञ्चायत सबै फ्याँक्यौँ, यो जोरजाम गरेर बनाएको सरकार पनि केही समयमै भाग्छौँ। देउवाले तोके 8वटा उपसमिति संयोजक, कसलाई के जिम्मेवारी यसबारेमा पनि सम्पूर्ण जानकारी। हाम्रो युगमा क्रान्तिको आवश्यकता छ, त्यो निलो क्रान्ति हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। बलात्कार आरोपमा नेपाल प्रहरीका पूर्व सही प्रहरीको नियन्त्रणमा। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्दै आज प्रचण्डको गृह जिल्ला चितवन जाँदै दम्पति चितवन जाने भएपछि प्रचण्डलाई निकै ठुलो तनाव, शीर्ष नेताहरू आक्रोश हुँदै पक्राउ पुर्जी जारी भएकी पञ्चालाई सरकारकै संरक्षण भएको खुलासा। कार्यकर्ता बीच नै कुटाकुट भएपछि धादिङ अधिवेशनको आजको कार्यक्रम स्थगित, एकजनाको हात भाँचिएपछि हस्पिटल लगियो, जनमत पार्टीको सचिवालय बैठक जारी। नेपाली काङ्ग्रेस नेताहरूले प्रधानमन्त्री हुने पालो माधव कुमार नेपालको भनेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यङ्ग्य, माधव कुमार नेपाल तर्सिए। एमाले धादिङ अधिवेशनमा हानाहान भएपछि एकजनाको हात भाँचियो, एकजनाको खुट्टा बाङ्गो। प्रचण्ड सरकारको चारैतिरबाट हाई हाई तस्करी समाउन प्रचण्ड सरकार सफल भएको खुलासा। प्रधानमन्त्री प्रचण्डले चाले फेरि अर्को फाइल खोल्ने तयारी, चौधरी ग्रुपका सबैजनालाई जेल हाल्ने तयारी। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक भोलिको लागि सर्यो। फागुन 29 गते राष्ट्रिय सभा अध्यक्षको निर्वाचन गर्ने रासपाको देशव्यापी दबाव अभियान मेलम्चीबाट सुरु हुँदै। र विकास निर्माणमा तिनी तहका सरकारबीच सहकार्य जरुरी रहेको मन्त्री रेखा शर्माको भनाई। सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ, उपमहासचिव गुरुङ। जन्मका आधारमा शासन गर्ने व्यवस्था लोकतान्त्रिक हुन नसक्ने माधव कुमार नेपालको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। दाङमा एक प्रहरी जवानले श्रीमती र 2.5 वर्षको छोराको हत्या गरेका छन्। 2.5 महिना पहिले बाँकेबाट दाङमा सरुवा भएर आएका रोल्पाका 32 वर्षीय प्रहरी जवान पिमलाल नेपालीले आइतबार बिहान 7 बजे 22 वर्षीय श्रीमती टीका विक र 2.5 वर्षीय छोरा सुशान्त नेपालीको हत्या गरेर आफै प्रहरी कार्यालय पुगेका हुन्। प्रहरी सामु पिमलालले श्रीमतीले अनावश्यक दबाब दिएका कारण हत्या गरेको दावी गरेका छन्। आइतबार बिहान 7 बजे हत्या गरेको भन्दै 8 बजे उनी प्रहरी कार्यालय पुगेको दाङका प्रहरी प्रवक्ता डीएसपी जनकबहादुर मल्लले जानकारी दिए। शनिबार राति कार्यालयबाट बिदा मागेर नेपाली घोराई 15 स्थित होटल ग्रिन पिसमा श्रीमती र छोरासहित बसेको खुलेको छ। श्रीमतीले जागिर भएको ठाउँमा बसेर घरमा बेवास्ता गरेको भन्दै पटक पटक भनेको र सहन नसकेर हत्या गरेको दावी उनले प्रहरी समक्ष दिएका छन्। आइतबार बिहान यो विषयमा विवाद भएपछि सलले घाँटी कसेर श्रीमतीको र छोराको हत्या गरेको उनले प्रहरी सामु बयान दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीसँग कुनै पनि हालतमा सहकार्य नहुने बताएका छन्। आइतबार रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन सकाउन लागेको उल्लेख गर्दै उनले यस्तो बताएका छन्। प्रचण्ड वा माधव नेपालसँग अब कुनै पनि हालतमा सहकार्य हुनेवाला छैन। त्यसअघि उनले भनेका छन्, हाम्रो अध्यक्षले सानो पार्टी बोकेर हिँडेका प्रचण्डलाई आफू सरहै अध्यक्ष बनाएर प्रधानमन्त्री बनाउने प्रतिबद्धता जनाएर जुन गुण लगाउनु भएको थियो, तर उहाँ माधव नेपाललाई पनि लिएर कम्युनिस्ट आन्दोलन सकाउन लाग्नुभयो। यस्तै उनले एमालेको धाउन्न जनजीविकातिर रहेको बताएका छन्। सत्तामा जाने कुनै धाउन्न नरहेको स्पष्ट पार्दै उनले भने, सत्तामा जानका लागि समीकरण गर्ने नेकपा एमालेसँग कुनै इन्ट्रेस्ट छैन। त्यस्तै पुनरुत्थानवादी शक्तिहरू सलबलाएको तर त्यो घाम पानी जस्तो भएको टिप्पणी गरेका छन्। उनले अब राजा ल्याउने कुरा कहीँ पनि मान्ने होइन, अब डुप्लिकेट राजा ल्याएर काम छैन, उपादेयता छैन उनले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको धादिङ जिल्ला अधिवेशनमा कुटाकुट हुँदा एकजनाको हात भाँचिएको छ। प्रतिनिधि मनोनयनमा विवाद बढ्दै गएर कुटाकुटको स्थिति बनेको हो। कुटाकुट हुँदा सन्तोष खनालको हात भाँचिएको सो पार्टीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। एमाले धादिङको 9 जिल्ला अधिवेशनको बन्द सत्र सुरु हुनु पूर्व विवाद र कुटाकुट भएको थियो। प्रतिनिधि चयनको विषयमा यसअघिदेखि नै विवाद रहेकोमा आज भने त्यो बढ्दै गएर कुटाकुटको स्थिति बनेको छ। कुटाकुटपछि अधिवेशन अनिश्चितकालका लागि स्थगित गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विकास आयोजनामा दबाव अभियान सञ्चालन गरेपछि ती आयोजना निर्माण गर्ने उपायसहित समाधान पत्र सरकारलाई बुझाउने बताएका छन्। मेलम्चीबाट विकास आयोजनाहरूमा दबाव अभियान सुरु गर्दै उनले 21 विकास आयोजनामा पार्टीका सांसदको नेतृत्वमा दबाव अभियान सञ्चालन गर्ने र सरकारलाई समाधान पत्र बुझाउने बताएका हुन्। दबाव यात्रामा पार्टीको भौतिक पूर्वाधार विकासका सदस्य र स्वतन्त्र विज्ञहरू पनि सहभागी हुने र अन्तिममा ती आयोजना कसरी निर्माण हुन सक्छ भन्ने विषयमा समाधान पत्र सरकारलाई बुझाउने लामिछानेको भनाइ छ। ज्ञापन पत्र बुझाएर किच्च हाँस्ने काम गर्दैनौँ, ज्ञापन पत्र दिन्छौँ उनले भनेका छन्। यसअघि धेरै नेता र सांसदले आयोजनाहरूको निरीक्षण गरेको र सरकारलाई ज्ञापन पत्र बुझाएको, तर त्यसले आयोजना छिटो पुरा हुन कुनै भूमिका निर्वाह नगरेको लामिछानेले बताए। उनले विकास आयोजनाहरू तोकिएको लागत र समयमा पुरा हुनैपर्ने भन्दै के कारणले आयोजनाहरू पुरा हुन नसकेका हुन् त्यसको खोजी गर्ने पनि बताएका छन्। मेलम्ची आयोजनाको दबाव अभियानमा रासोपा सभापति लामिछानेको नेतृत्वको टोली आइतबार नै सिन्धुपाल्चोकतर्फ जाँदैछ। उनीहरू गाग्री सहित मेलम्चीको मुहानतर्फ जाँदैछन्। सभापति लामिछानेले मेलम्चीमा अहिलेसम्म 62 अर्ब रुपियाँ खर्च गर्दा पनि अझै काठमाडौँमा पानी निश्चित नभएको बताए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरी सङ्गठनभित्र प्रहरी नायब महानिरीक्षक डीआईजी अरुण चन्द ठकुरीको राजीनामा चर्चामा छ। विमानस्थल सुरक्षा प्रमुखका रूपमा कार्यरत डीआईजी चन्दले शुक्रबार राजीनामा दिएका हुन्। यद्यपि केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी भीमप्रसाद ढकालले चन्दको राजीनामाबारे आधिकारिक रूपमा आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्। चन्द स्वयंले भने आफूले शुक्रबार नै राजीनामा दिँदै प्रहरी सेवाबाट बिदा लिएको जानकारी दिए। मैले राजीनामा दिएँ, किन दिएँ कारण तत्कालै भन्दिन, त्यो बिस्तारै बाहिर आइहाल्छ। 12 माघमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमनका कर्मचारी र प्रहरीबीच हानाहान भयो। अध्यागमनका अधिकृत छायालाल मोक्तानलाई प्रहरीले जाँच गर्ने क्रममा विवाद हुँदा प्रहरी र उनीबीच लात्ता मुक्का भएको थियो। अध्यागमन अधिकृत मोक्तान र अन्तर्राष्ट्रिय विमानस्थलतर्फको डिपार्चबाट एराइभलतर्फ आइरहेका थिए। त्यही बेला वाक थ्रु एक्सरे गेट पासको चेकिङमा रहेका प्रहरी जवान रवि रञ्जन गुप्ताले मोक्तानको शरीर जाँच गर्न खोज्दा विवाद सिर्जना भएको हो। त्यही विवाद देखेपछि प्रहरी सहायक निरीक्षक असै सञ्जय तामाङ समेत एक्सरे गेटमै पुगे। असै सञ्जय तामाङ पुगे पनि विवाद साम्य भएन, झन बल्झियो। मोक्तानले जवान गुप्तामाथि त लात्ता प्रहारको बाहिरको क्लोज सर्टिङ सीसीटीभी फुटेजमा प्रष्ट देखिन्छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ भने यो विषयलाई लिएर अनुसन्धानको बाटोतिर लागेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको गलत नीतिका कारण मुलुक कमजोर भइरहेको बताएका छन्। उनले मुलुकको शिक्षा र स्वास्थ्य क्षेत्रको अवस्था कमजोर हुनुमा पनि गठबन्धन सरकारको गलत नीति नै प्रमुख कारण भएको आरोप लगाएका छन्। काठमाडौँको टुडीखेलमा सुरु भएको युवा महोत्सवमा बोल्दै उनले 5000 भन्दा बढी अनुभवले खारिएको नेपाल शिक्षा र स्वास्थ्य क्षेत्रको बह हुनुपर्नेमा त्यसो हुन नसकेको भन्दै सरकारप्रति असन्तुष्ट व्यक्त गरे। अध्यक्ष ओलीले रेमिटान्सको भरमा मुलुक चल्ने कुरा खतरनाक हुने भए पनि सरकार त्यसैमा आनन्द मानेर बसिरहेको बताए। युवालाई उद्यमी बनाउने काममा प्रेरित गर्न नसकेको उल्लेख गर्दै उनले त्यस काममा पनि सरकारले ध्यान नदिएको बताए। गठबन्धनवालाहरूको नीति नै गलत छन्, नेतालाई शिक्षाको बह हब बनाउनु पर्ने, स्वास्थ्यको हब बनाउनु पर्ने हो, तर यहाँ शिक्षा र स्वास्थ्यको अवसर समाप्त पार्ने काम भइरहेको छ। उनले नेपाललाई प्राविधिक शिक्षाको हब बनाउन सकिने बताए, जसको 5000 भन्दा पुरानो शिक्षाको अनुभव छ। त्यो ठाउँमा शिक्षा कमजोर भइराखेको छ। यी समस्याहरू छन्। यसले एउटा डरलाग्दो निराशा पैदा गरेको छ। युवाहरूलाई सहज ढङ्गले रोजगारी खोज्ने, उद्यमशीलतातिर प्रेरित गर्ने काम हुन सकिरहेको छैन। समस्याहरू छन् र समाधान पनि छ, तर सरकारले त्यसको मेसो पाउन सकिरहेको छैन। अध्यक्ष ओलीले वर्तमान सरकारले राष्ट्रिय उत्पादनमा जोड नदिन मुलुक रेमिटान्स अर्थतन्त्रमा निर्भर हुनुपर्ने अवस्था आएको आरोप लगाए।